तपाईँको को उहाँ? हजुर,
हकड ल्याएको छैन तपाईँले?
हतकडी ल्याउनु भएको छैन? होइन, हतकडी ल्याउनुहोस्, ल निकाल्नुहोस्। तपाईँको श्रीमान हो उहाँ?
हकड यहाँ जाँड खाएर बस्ने चढाइहरूलाई चाहिँ हकड लाएर लाने, उहाँलाई हकड लाएर पछाडि
उहाँलाई हतकडी लाएर ल्याउनुहोस्।
तपाईँले लाउनुहुन्न नि, हामी जिल्लाबाट उहाँको कुरा चाहिँ जिल्लाबाट बोलाउँछ हामी।
तुरुन्त।
म
सही छ, तपाईँको श्रीमती हो?
होइन होइन,
हजुर, कानुनलाई मान्नुहुन्छ होइन तपाईँ?
उहाँ महिलाको हामी उहाँलाई तपाईँ यसरी उ गर्ने होइन।
उहाँ महिलाको, उहाँको जिन्दगी बिग्रेन। कहाँको साथी, कहाँ छ? यहाँ बस्नुहोस् तपाईँ। हो, तपाईँ यहाँ बस्नुहोस्। यता हेर्नुहोस् त, तपाईँको को उहाँ भन्नुहोस् त? तपाईँ कहाँको साथी?
हात नगरिदिनुहोस्।
तपाईँको घर कहाँ हो? अनुहार देखाउनुहोस्। सही साहब, भकुन्डो बेसीको इन्चार्ज होइन हजुर? रुल is follow, ठिक छ नि?
हामीले
कसैले लाउँदैन हात हामी। रुल is follow होइन सर?
हो
होइन त, यो रुल हो त? यहाँ हेर्नुहोस्, यता हेर्नुहोस्, रुल यो रुल हो, तपाईँको रुल होस्। यहाँ बस्नु पर्नुहोस्, सँगै जा दुईजना। हेलो, महिला प्रहरी बोलाउनुहोस्। रुल is follow. त परिवार छैन तपाईँको? श्रीमती छैन तपाईँको?
छ।
हजुर, के हुन्छ अब? के हुन्छ भन्नुहोस् त?
के गर्नु तपाईँ ढुक्क?
भकुन्डो बेसीमा आएर दुनियाँ जनतालाई ज्यादा दिँदा हुन्थ्यो? अहिले दुई महिलालाई लानु पर्यो नि, पर्नु पुलिस।
नो, तपाईँ
उहाँलाई
हो, ठिक छ, हामीले भिडियो बनाउनु पाउनु पब्लिकको हाम्रो अधिकार छैन।
बोलाउँ हामी यति बोलाउँ कि अरू पब्लिक पनि बोलाउँ फेरि?
पर्दैन
अरूलाई बोलाउँ, जिल्लालाई फोन गरौँ, एसपीलाई फोन गरौँ।
पर्दैन।
तपाईँको अलिक पावर थियो नि कुनै दिन होइन? हामीले हात जोड्दा हाम्रो रिक्वेस्ट मानेको थिएन नि, याद छ नि?
तपाईँको फेस देखाउनुहोस्, क्लियर गर्नुहोस् तपाईँ। उहाँको
गलत तपाईँले कारवाही गर्नुहोस्।
किन नगर्नु? कस्तो नगर्नु भने तपाईँहरूले के भने? तपाईँको श्रीमती होइन नि सर?
होइन,
अनि यसरी होटल तपाईँ यहाँ बसेर इन्चार्ज म काठमाडौँ गयो भनेर फोन गर्नु भएको थियो त होइन?
छैन। जाउँ
भन्नुहोस्, महिला प्रहरी सँगै लानुपर्छ तपाईँहरूले।
होइन, जाउँ त ल।
बस्नुहोस् न, महिला प्रहरी चाहिँदैन महिला लानलाई
हाम्रो चौकीमा हुनुहुँदैन महिला प्रहरी।
होइन, हामीसँग जान्छ नि त,
पर्दैन, बस्नुहोस् त्यहाँ तपाईँ।
तपाईँ लिन जाउँ, एकजना लिन जाउँ।
जाउँ त।
तपाईँहरू फेरि जिल्लाबाट बोलाउँछ है फेरि।
महिला प्रहरी बोलाउनुहोस्, जिल्लाबाट बोलाउँछु नि फेरि।
पर्दैन, हामी
पत्रकार बोलाउँ, पत्रकार बोलाउँ, पत्रकार बोलाउँछु।
पर्दैन, हामी जान्छ, जाउँ।
तर हामी नै हो नि महिला प्रहरी।
तपाईँको यहाँ तपाईँको श्रीमान हो, प्रमाण छ तपाईँसँग?
होइन, जाउँ। सुन्नु न,
ल भयो।
हाम्रो अधिकार हो।
ठिक छ त, ल ल।
ठिक छ,
जाउँ।
कस्तो जाउँ भने बस्नुहोस्, महिला प्रहरी बोलाउनुहोस्, उहाँलाई लानुहोस्, सँगै लाने हो, जिल्ला पठाउने हो। भाग्ने कुरा नगर्नुहोस्, त्यता नगर्नुहोस् भाग्ने कुरा। तपाईँ कर्लेस सहित हुनुहुन्छ यहाँ, हेर्नुहोस्, ड्युटी गरिरहनु भयो होला होइन तपाईँ कर्लेसमा? देखाउनुहोस्, कर्लेस देखाउनुहोस् माथि, म देखाउनुहोस् कर्लेस,
तपाईँलाई चिन्दिनँ, जाउँ नि त, जाउँ।
देखाउनुहोस् न कर्लेस माथि। उहाँको कर्लेस छ यहाँ, हेर्नुहोस् यहाँ है, मोबाइल छ उहाँ। गणेश श्रेष्ठजी उहाँ हुनुहुन्छ, आइजिपीको उहाँ मान्छे भन्दा हेर्दा धेरै भकुन्डो विषयमा पावर देखाइरहनु भएको उहाँ। उहाँ महिला, उहाँ म गाडीबाट झरेको पनि देखेको छु। उहाँले कसरी नौबिसबाट आउनु भएको छ कुन स्टाइलले त्यो पनि हेरेको छु मैले। गणेश श्रेष्ठ उहाँ हेर्नुहोस्, यहाँको भकुन्डो बेसी इन्चार्ज, पुरै एसपी साहबले पनि भन्दा मान्दिनँ, को हो त्यो यहाँको पब्लिक को हो, म सिधै आइजिपीको मान्छे भनेर उहाँले भन्नुहुन्थ्यो। स्वयं म आफैलाई थुनिदिनु भएको यहाँको जनताको बारेमा बोल्दाखेरिमा उहाँ नै हो। प्रहरी सहित आएको छौँ हामी, त्यतिकै होइन। हेर्नुहोस् उहाँ कति आतुरमा हुनुहुन्छ, उहाँको फ्यामिली होला, उहाँको श्रीमती हुनुहुन्छ होला, उहाँको छोरा हुनुहुन्छ होला। यो भिडियो उहाँसँग अवश्य पुग्नेछ, उहाँसँग अवश्य पुग्नेछ। हजुर, मलाई उहाँले दोष दिनुभएको, उहाँले मलाई पिटी पिटी लानुभएको, तर एक थप्पड न्यानो उहाँले हल्ला गर्नुभएको, मलाई कसै कुनै पुलिसले पिटाएको थिएन। उहाँले हो जिल्लामा रहनुभएको राजेन्द्र ढुङ्गेललाई फोन गरेर त्यसलाई मुद्दा चलाउनुपर्छ भन्ने मान्छे उहाँ नै हो। यस साहब र डेस साहबले भन्दा पनि नमान्नु भएको, उहाँको जिग्री, उहाँले सबै कुरा भन्नुभएको छ मलाई। त्यतिकै म पनि आएको थिएँ राति उठेर फोन गर्ने बित्तिकै साथीहरूले, यो महिला उहाँ हुनुहुन्छ, पक्नुहोस् पक्नुहोस्, हाम्रो अधिकार छ। उहाँ महिला हुनुहुन्छ, उहाँको पनि फ्यामिली हुनुहुन्छ होला, याद गरौँ एकदम। उहाँ हाम्रो चाहिँ के खनाल भन्नुभयो हजुर? प्रहरी के खनाल भन्नुभयो? उहाँ हुनुहुन्छ, उहाँलाई हामीले इन्फर्म गरेर यहाँको ज्यादतीको विरुद्धमा हामी आएका। गणेश साहब ठिक छ होइन? है ठिक छ नि ल। कुनै दिन मैले भनेको थिएँ नि हजुर, पर्छ भनेको थिएँ नि सर, ठिक छ नि?
भनेको थियो।
फ्यामिली होला है। कहाँ हजुर घर? मोरङ है, उर्लाबारी। हजुर, मेरो पनि उहाँहरू साथीहरू हुनुहुन्छ, सम्झिनु भएन नि तपाईँले है। आहा, कति राम्रो मान्छे तपाईँ
ठिक छ, ल ठिक छ, बहिनी छ।
होइन सर? त्यो दिन दुःख मैले तपाईँलाई पुगाएको थिएँ नि है। तपाईँ कानुन लु इज फल फल हो, कुन फल हो यो? अर्काको चेलीबेटी ल्याएर सुताउने तपाईँ घरमा श्रीमती हुँदा चाहिँ लाज लाग्दैन तपाईँलाई?
सुन्नु न,
होटेल ल्याएर त्यहाँको चौकी हुँदा चाहिँ भाडामा ल्याउनु भएको के गर्नुभयो तपाईँले?
जे हुन्छ होइन,
तपाईँ गर्लफ्रेन्डको भाडामा ल्याउनु भयो किन सर? बोल्न मिल्दैन हामीले?
बोल्नु मिल्छ।
ल ल्याउनुहोस्, दुईजना ल्याउनुहोस्।
हिजो भर्खर काभ्रेमा चाहिँ पुरस्कृत भएका सही 2 महिना अगाडि हिजो मध्यरात होटेलमा चाहिँ गैर स्त्रीसँग भनौँ न के रङ्गे हात पक्राउ परे, यसलाई कसरी हेर्नुभएको छ हजुरले?
हेर्नुहोस्, पुरस्कृत भएर सम्मान पाएका प्रहरी जवान फेरि आएर उसमा मुसिनु पर्यो, घटनामा मुसिनु पर्यो। त्यो एउटा हाम्रो लागि चाहिँ लाज मर्नुभयो। समाज कतातिर जाँदैछ, यो एकदम नै गलत हो। र अर्को कुरा हेर्नुहोस्, आफूलाई आफूले कन्ट्रोल राख्न सिक्नु पर्यो क्या, जुनसुकै ओहदामा भए पनि। महिलाले यसरी हात छोपेकी छिन्, त्यसरी हात छोप्ने मान्छेले किन गएर अर्कासँग रात बिताउन गइन्, यसमा पनि कुरा छ। र पुलिस प्रशासनको मान्छेले नै गएर त्यस्तो अनैतिक काम गर्छ भने हामीले गएर उजुरी चाहिँ कसलाई दिने? यो कारणले गर्दा यो एकदमै गैर जिम्मेवारी, यस्तो यो छानबिन गरेर कडाभन्दा कडा सजाय चाहिँ अवश्य प्रहरी प्रशासनको जवानलाई पनि हुनेछ।
हेर्नुहोस् त, उहाँको नाम चाहिँ सहीको नाम चाहिँ गणेश प्रसाद श्रेष्ठ हुनुहुन्छ।
हजुर
उहाँलाई चाहिँ स्थानीय बासिन्दाले नि चाहिँ मध्यरातमा चाहिँ होटलमा चाहिँ कुनै गैर केटीसँग स्त्रीसँग चाहिँ प्रवेश गरेको देखेपछि चाहिँ उहाँहरू नै छापा मार्दाखेरि चाहिँ उहाँ चाहिँ रङ्गे हात पक्राउनु पर्यो।
हजुर,
भनेपछि त्यो सहीको पनि त परिवार थियो होला नि त, बालबच्चा थियो होला।
एकदम श्री बच्चासहित परिवार छ। तपाईँको को, मैले पनि सामाजिक सञ्जाल हेरेँ, तपाईँको को भन्दा मेरो साथीले, साथीसँग रात बिताइन्छ र उहाँले पाइन्ट लाउँदै गरेको पनि देखियो है।
हो हो
एउटा मर्यादा, एउटा जिम्मेवारी पदमा बसेर आफ्नो मर्यादा भुल्छन् भने त्यस्तो व्यक्तिलाई चाहिँ त्यो मर्यादा पदमा राख्नु औचित्य म चाहिँ देख्दिनँ। र हेर्नुहोस्, एउटा आफूलाई कन्ट्रोल गर्न नसक्ने मान्छे, आफूले आफूलाई संयमित गर्न नसक्ने मान्छे, त्यहाँका स्थानीय मान्छेहरूले सोधेका प्रश्नहरूले गर्दा नि मलाई आफूलाई नै त्यो भिडियो हेर्न पनि लाज लाग्यो। आफ्नो श्रीमतीलाई धोका दिएर अब त्यो श्रीमानको कसरी विश्वास गर्ने? तिनवटा घरबार बिग्रिन्छ हेर्नुहोस्। अब एउटा केटीपछिको पनि पक्कै पनि उनी पनि अनम्यारिड त होइन होला, उनी पनि म्यारिड हुन्।
हो।
अनम्यारिड भए पनि उनलाई स्वीकार्नलाई उनको श्रीमतीले स्वीकार्नु पर्यो। भनेपछि अब यो त यस्तो ट्रायङ्गलमा पुग्यो नि, एकछिनको लागि एकछिनको आवेगलाई रोक्न नसकेको परिणाम हो यो।
हेर्नुहोस् त, सहीले भर्खर 2 महिना अगाडि चाहिँ पुरस्कार पाउनुभएको थियो। हेर्नुहोस् त, राम्रो काम गरेर भनेर चौतर्फीबाट वाहवाही थियो।
हजुर
हेर्नुहोस् त, 2 महिनाभित्र हेर्नुहोस् त कस्तो घटना घट्यो।
हजुर,
अब यो उहाँको परिवारले के सोचिरहेको होला, उहाँ सहीको परिवारहरूले?
हेर्नुहोस्, जसलाई पनि महिलाहरूले नि हरेक चिज सहन्छ अरे, हरेक चिज सहन्छ, तर आफ्नो पुरुष कुनै पनि अरू महिलाको अँगालोमा गएको पक्कै पनि सहन सक्दिनँ। उहाँहरूलाई कति के बितेको होला। जो मान्छेले नराम्रो काम गर्यो भोग्ने परिवारले भोग्नुपर्छ। यो एउटा गलत परम्परा हो, गलत कुरा भइरहेछ। यसलाई चाहिँ हामीले एकदम नै समाज भड्काउने काम भयो यो चाहिँ।
जुन सहीसँग चाहिँ महिला आएका छन् नि, होटलमा रात बिताएका छन् नि, त्यो महिलाले पनि त विचार गर्नुपर्ने थियो नि त।
हजुर, हेर्नुहोस् कस्तो हुन्छ भने अधिकांश हामी महिलाहरू नि पुलिस प्रशासनको अलि ठुलो पदमा भएपछि त्यो मान्छेसँग नजिक हुन रुचाउने, यो एउटा गलत ऊ भइरहेछ। हामी अलिकति ठुलो ओहदामा बसेको जो पुरुष छ त्योसँग लालायित हुने त्यो परम्परालाई छोडिदिउँ। एउटा कसैको घर परिवार पक्कै पनि यसमा एउटा हातले ताली बजेको छैन, पुरुषले चाहेर मात्रै नि भएको छैन, महिलाले चाहेर मात्रै पनि भएको छैन, दुईजनाको सहमति भएर नै त्यहाँ रात बिताइएको छ।
हजुर,
यो कारणले गर्दा दुई नै जनालाई कारबाहीको दायरामा ल्याउनुपर्छ मेरो विचारमा।
तपाईँको विचारमा अब ती महिला र ती सहीलाई दुवैलाई कारवाही हुन्छ त?
हुनै पर्यो नि। पुलिस प्रशासन भएको मान्छेलाई चाहिँ कारबाही नहुने र कानुन नलाग्ने भन्ने छ र गलत काम गर्यो भने राष्ट्रपति र प्रधानमन्त्रीलाई पनि कारबाही हुनुपर्छ मेरो विचारमा।
उहाँलाई त पुलिस प्रहरीले छापा मारेर पक्रेको होइन नि त, त्यहाँको स्थानीय जनताले पक्रेको हो नि त।
स्थानीयले भए पनि सामाजिक भिडियो त सामाजिक सञ्जालभरि छरपष्ट भइसकेको छ नि त। प्रहरी प्रशासनले छापा मारे मात्रै हुन्छ, प्रहरी प्रशासनमा त यो त पुगिसकेको छ उजुरी। पुलिस बोलाउँ, पुलिस प्रशासन बोलाएर महिला पुलिस बनाएर महिलालाई चाहिँ समाएर लगाउँ भनेर त्यहाँ स्थानीय बासिन्दाहरूले गरेको कुराकानी नै हामीले भिडियोमा सार्वजनिक देखेका छौँ, छरपष्ट भइसकेका छ भनेपछि यो पुलिस प्रशासनमा गइसकेको काण्ड हो यो।
जस्तै हिजो अस्ति भर्खर खगेन्द्र सुनारले पनि आइजिपी दानबहादुर कार्कीलाई पनि भ्रष्टाचारको विषयमा लिएर आवाज उठाउँदै गर्ने क्रममा चाहिँ खगेन्द्र सुनार पनि टोल हुनु पुगेका थिएन भने 2 दिन नबित्दै हेर्नुहोस् त सहीको यस्तो घटना चरित्र बाहिर आयो।
हजुर, हेर्नुहोस्, सबैजना एक दुईजनाले गर्दा सबै पुलिस प्रशासन बदनामको पात्र हुन्छ। यहाँ समाज पनि त्यही हो, दुई चारवटा नखर मौली र नकचरी आइमाईले गर्दा हरेक महिला पनि त्यस्तै बिग्रेका हुन् कि भन्ने दाग लाग्छ। त्यसैले गर्दा नि दुई चारजनालाई हेरेर सबैलाई मूल्याङ्कन नगरौँ। सबै मान्छे खराब हुँदैनन्, कति मान्छे त राम्रो मान्छे पनि हुन्छन् नि, राम्रोको पनि मूल्याङ्कन गरौँ न।
जस्तै अब भनौँ न गणेश प्रसाद श्रेष्ठलाई चाहिँ अब अनुसन्धान दायरामा ल्याउँछ र छानबिन हुन्छ काभ्रेको घटनादेखि भनेपछि यहाँ आइजिपीलाई चाहिँ जुन खगेन्द्र सुनारले जुन आरोप लगाएको थियो उहाँलाई पनि कारवाहीको प्रक्रिया अगाडि बढ्छ कि बढ्दैन?
हजुर हजुर, हेर्नुहोस्, अहिले त हरेक ऊ भइरहेछ, प्रक्रियामा गइरहेछ, उहाँ खानतलासी भइरहेछ, खोजबिन भइरहेछ। त्यो यदि सत्य तथ्य मिल्यो भने त कारबाही त जो पनि हुन्छ। मैले अघि नै भने राष्ट्रपति त हुन्छ, प्रधानमन्त्री त हुन्छ, आइजिपी नहुने भन्ने कुरा छैन। प्रमाणित हुनु पर्यो, गलत गरेको प्रमाणित भयो भने जोसुकै होस्, कानुनभन्दा माथि कोही पनि हुँदैन।
यही विषयलाई लिएर चाहिँ गिबिना मगरले पनि रुबिन खड्का र रुबी अली खानप्रति पनि चाहिँ एउटा आपत्ति जनाएको थियो। कसैको घरबार चाहिँ यसरी भनौँ न ढिला सुस्ती गर्दाखेरि भनौँ न मायाको जालमा फस्दै गऱ्यो भने गहिरो रूपमा चाहिँ यिनीहरू क्लोज भएपछि घरबार बिग्रिनु सक्छ भनेर त खबरदार गर्ने क्रममा चाहिँ गिबिना मगरलाई नै लान्छना लागेको छ, आरोप लागेको छ। यो बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हेर्नुहोस्, कस्तो हुन्छ भने यो तपाईँ टिकटकरको कुरा गर्नुभयो होला, यो टिकटकरको विषयमा त यहाँ न्यायाधीश र वकिल टिकटकमै धेरै छन्, यो विषयमा बोल्न त आवश्यक त थिएन।
हो सही।
तर एउटा महिला भएको नाताले एउटा महिलालाई दुःख पीडा भएको बिनु कोइरालाले सहन नसकेर तपाईँसँग मैले यो बोल्दैछु।
हजुर।
कुनै पनि महिलाले हरेक कुरा सहन सक्छ तर सौता सहन सक्दिनँ। यो कुरा एउटा टिकटकमै होस्, जहाँ होस्, एउटा भेटेरै होस्, चिया नै खाएको भेटे पनि कुनै पनि आफ्नो श्रीमानले अरू स्त्रीसँग हाँसेर बोलेको, जिस्केको, उसँग हरेक कुरा भनेको, त्योभन्दा पनि मैले त टिकटकदेखि ए बुढा भने पनि देखेँ, त्यो गलत हो।
हजुर।
कुनै पनि एउटा श्रीमती भइरहेको मान्छेलाई फेरि अर्काको देशको मान्छे आएर बुढा भन्नु त्यो चाहिँ उचित लागेन मलाई, घरबार बिग्रिन्छ। यो कारणले गर्दा चाहिँ अलिकति सामाजिक सञ्जालमा पैसै कमाउन भनेर यति गिरेर चाहिँ मान्छेहरू बस्नु हुँदैन भन्ने मेरो पनि मान्यता हो। घर परिवार बिग्रिन्छ नि, त्यो महिलालाई, त्यो श्रीमतीलाई कति तनाव र कति पीडा भएको होला, त्यो पीडा सहेर पनि पैसाको लागि चुप बस्नु भयो होला, तर महिलालाई कति पीडा हुन्छ भन्ने कुरा महिलाले मात्र महसुस गर्न सक्छ। त्यो महसुस मैले पनि गरेँ, त्यो गर्नु गलत हो।
जस विगतका दिनमा हामीले हेर्दाखेरि चाहिँ रुबिन खड्काका परिवार र रुबिन एउटा जब एउटा चाहिँ टिकटकमा चाहिँ अलिकति गाना गाएर होइन माइकको त्यो के अरे प्रेसर कुकरको त्यो के के भाँडासाँडा ऊ बजाएर यताउति गरेर त्यसमा उहाँको श्रीमतीले कति साथ सपोर्ट गरेर आज यहाँसम्म पुग्दाखेरि हेर्नुहोस् त आफ्नो श्रीमतीलाई चाहिँ चटक्क माया मारेर चाहिँ पाकिस्तानी केटीलाई चाहिँ भनौँ न महिलालाई चाहिँ नजिक बनाएर चाहिँ ती पहिलाका दुःखहरू बिर्सेर चाहिँ अहिले सुखमा रमाउने जुन रबिन खड्काले गरे नि, यो गलत हो कि सही हो तपाईँको विचारमा?
बधाएर हो, एकदम नै गलत हो। आफ्नो श्रीमतीलाई धोका दिनु भन्ने नै गलत हो। कुनै पनि राम्री केटी दुःख पाउँदा त्यही श्रीमती काम लाग्ने, अनि अलिकति पैसा कमाएपछि र अलिकति फुर्ती फार्ती आएपछि अर्की श्रीमती ल्याउनु भने एकदम नै गलत हो। पैसाले जिन्दगी चल्दैन, परिवार पनि चाहिन्छ, साथ सपोर्ट पनि चाहिन्छ र माया प्रेम पनि चाहिन्छ।
हजुर।
जब दुःख पर्दा श्रीमतीले माया गरेकी छिन् भने अहिले सुखमा त जो पनि आउँछन्, भोलि तपाईँलाई दुःख पऱ्यो भने नि त्यही पाकिस्तानीले तपाईँलाई ब्लक गरिदिन्छ, भोलि चाहिने भने त्यही श्रीमती हो। दुःख पर्दा मर्दा र पर्दाको साथी पनि आफ्नै श्रीमती हो। त्यो कारणले गर्दा अलिकति आफूले सम्हालिनुहोस्, पैसै सब थोक पक्कै पनि होइन, पैसाको लागि चाहिँ कोही पनि नगिर्नुहोस्, म चाहिँ यो भन्न चाहन्छु। र कुनै पनि पुरुषहरू एउटा महिला राम्रो देख्न नपाए आफ्नो श्रीमतीलाई छोडेर यसरी ऊ गन्जागोल बन्नु चाहिँ मैले चाहिँ राम्रो लागेन। यसमा ऊ गिबिनाजीले पनि आवाज उठाउनु भएको देखेँ र जो रबिन हो के अरे नाम होइन, के रुबिन हो कि के नाम चाहिँ, उहाँ खड्काजीले चाहिँ गिबिनाजीले पनि उहाँसँग भिडियो कुनै खेलेको जस्तो पनि मैले देखेको थिएँ।
एकदम। रुबिन खड्का र रुबिन अली टिकटकमा लाइभमा हुनुहुन्छ।
उहाँहरू लाइभमा बस्दा उहाँहरूको तिनजनाको लाइभ पनि हेरेको थिएँ।
हजुर हो,
लाइभमा बस्दा उहाँहरू जिस्की मस्की यताउति गरेको तिनजनाले देखेको थिएँ मैले। त्यो बेला नै सजग गराउनु पर्थ्यो गिबिनाजी, म यो पनि तपाईँलाई अवगत गर्न चाहेँ।
हजुर हो।
अहिले आएर जब पाकिसकेपछि त्यो फुल टिप्ने बेला हुन्छ, फल टिप्ने बेला हुन्छ, त्यो बेलामा टिप्ने बेलामा त झर्न पनि सक्छ। पहिले चिचिला लाग्ने बेला नै रोकथाम गर्नुपर्छ। मेरो चाहिँ कुरा यो हो। पहिला चाहिँ तपाईँहरूले ओ रबिन दाईको यो तपाईँ गर्लफ्रेन्ड यहाँ त्यहाँ भनेर तपाईँहरू पैसाको लागि चाहिँ हरेक चिज गर्नुभयो, लाइभमा बसेर हरेक चिज गर्नुभयो। अब अहिले आएर फलानु यस्तो ढिस्कानु अर्कालाई तपाईँहरू न्यायाधीश बन्ने कोसिस नगर्नुहोस् र म पनि न्यायाधीश बन्ने कोसिस छैन। म एउटा महिलाले पाएको, त्यही पनि आज उहाँको श्रीमती हिजो भर्खर हो क्यारे लाइभमा आएर भन्नुभएको छ मेरो जिन्दगीमा इन्टरफेयर नगरिदिनुहोस्, हामी बुढाबुढी मिलेर बसेका छौँ, तपाईँहरू कसैलाई कसैले गाली गरेर कसैको न्यायाधीश बन्ने कोसिस नगर्नुहोस् भन्नुभएको छ। यो चाहिँ मलाई ठिक लाग्यो है। फेरि
ठिक छ, उहाँ रुबिन खड्काको श्रीमती पनि मिडियामा आइसकेका छन्, लाइफमा आइसकेका छन्। उहाँले चाहिँ आफ्नो श्रीमानलाई पनि गलत ठहराउनु भएको छैन, तर उहाँको गतिविधि चाहिँ अलिकति केलाइदिनु भएको छ। र गिबिना मगरले उहाँको घरबारहरू नबिग्रोस्, कुनै प्राय स्त्रीसँग चाहिँ लागेर चाहिँ घरबार नबिग्रोस् भन्ने हेतुले चाहिँ गिबिना मगरले चाहिँ आवाज उठाइदिएको जस्तो लाग्छ।
हो त्यस्तो नबिग्रियोस्। हेर्नुहोस् आवाज त उठाउनु भयो गिबिनाजी, तर तपाईँ पनि त लाइभमा हुनुहुन्थ्यो पहिला पहिला, तपाईँहरू तिनजनाको ट्रायङ्गल लाइभ हुन्थ्यो, एउटा पाकिस्तानको लेडी, एकजना रबिनजी र गिबिनाजी, तिनजना हुनुहुन्थ्यो।
हजुर हजुर, हो हो,
त्यो बेला नै तपाईँले सजग गराउनु पर्थ्यो, छाडा बोल्न लाग्यो भने तपाईँले कन्ट्रोल गराउनु पर्थ्यो, किनभने तपाईँको त नेपाली दाजुभाइ हो नि त, त्यो दाजुभाइलाई अलिकति कन्ट्रोलमा त तपाईँले राख्ने पनि कोसिस गर्नु पर्थ्यो। अहिले आएर मैले भनिनँ कुहिसकेपछि त्यो कुहियो कुहियो, कुहिनुभन्दा पहिले औषधि उपचार गर्नुपर्छ भन्ने मेरो मान्यता छ, बुझ्नु पनि। त्यो बेला चाहिँ पैसाको लागि डलर खस्छ भनेर फुल र गिफ्टको लागि जे पनि सहिदिने र हिही गरेर बस्ने, अनि अहिले आएर चाहिँ यस्तो गर्नु हुँदैन थियो र उस्तो गर्नु हुँदैन थियो।
हो हो।
जब मान्छे मायाजालमा फसिसकेपछि त जे पनि गरिदिन्छ नि, पहिलेबाट रोक्नु पर्यो, आफैले कन्ट्रोलमा राख्न सक्नु पर्यो। र एउटा अर्काको जिन्दगीमा आएर हामीले इन्टरफेयर गर्नु हुँदैन, त्यो गलत हो, म पनि मान्छु, कसैको चरित्र हत्या गर्नु हुँदैन। गिबिनाजीले पहिला गरेको कामको म एकदम नै उहाँको साथ सपोर्ट पनि लिएर आएको थिएँ र अहिले पनि गर्छु। दिन दुखीको सेवा उहाँले कोरोनाको पिरियडमादेखि भुइँचालोको पिरियडमादेखि लिएर उहाँले जुन काम गर्नुभएको छ वाउ छ, एउटा समाजसेवीको काम गर्नुभएको छ। तर लाइभमा बसेर उहाँले गरेको त्यो क्रियाकलाप चाहिँ मलाई चित्त बुझेन है।
अहिले द्वन्द्व चाहिँ गिबिना मगर र रुबी अली खान जो कि दुबईमा बस्नुहुन्छ, पाकिस्तानी हुन्छ, आएर जानु भइसक्यो फेरि।
नेपाल पनि आइसक्यो होइन त्यो बहिनी? हजुर
तर अहिले हेर्नुहोस् यहाँ रुबिन खड्का भन्दा पनि अहिले झगडामा चाहिँ गिबिना मगर र रुबी अली खानको चाहिँ द्वन्द्व भइरहेछ, किनभने एक अर्कालाई आरोप लगाएर छ, त मेरो जिन्दगीमा किन त टाङ अडाउँछस्। अनि रुबी अली खानले त्यो भन्छ भने गिबिना मगरलाई के भन्छ, अरूको परिवारको जिन्दगी किन बर्बाद गर्नुतिर लागिस्, अरूको घरबार किन तोड्नु लागिस्, तँलाई यो कसले अधिकार दियो भन्दाखेरि तँलाई के मतलब भनेर चाहिँ रुबी अली खानले चाहिँ त्यो गिबिना र रुबिनाको चाहिँ टक्राउ भएर चाहिँ यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
हेर्नुहोस्, अब दुईजना पछाडि बसेर न्यायाधीश र वकिल भन्नु नै त्यो गलत हो। उनीहरू अब जुन केटा मान्छे र केटी मान्छे उनीहरू मक्ख छन्, उनीहरू आफ्नो उसमा गएका छन्, घर परिवार उहाँको श्रीमतीले पनि केही पनि नभनिदिनुहोस्, हामी बुढाबुढी मिलेर बसेका छौँ भनेपछि हामी बिचमा बसेर थर्ड पर्सन बोलेर झगडा गरेर केही फाइदा हुन्छ र?
हो,
गिबिना र त्यो उताको बहिनी पाकिस्तानी अलि के अरे पाकिस्तानी बहिनीले झगडा गर्नु कुनै औचित्य छैन।
रुबी अली पाकिस्तानी
उहाँको श्रीमान श्रीमतीको के कुरा भएको छ, के सम्झौता भएको छ, के कुरा भएको छ, तर मन त कति पोलेको होला त्यो श्रीमतीलाई, त्यो त एउटा श्रीमतीले मात्र अनुभव गर्न सक्छ। आफ्नो श्रीमान कुनै पनि राम्री केटी देखेपछि पक्कै पनि अपोजिट सेक्समा आकर्षण हुन्छ, त्यो स्वाभाविक हो।
हो हो।
तर आफ्नो श्रीमतीलाई पाखा लाएर कुनै पनि पर स्त्री राम्रीलाई अँगाल्छ भने त्यो श्रीमान श्रीमान भन्ने होइन, त्यो नालायक भन्छु म चाहिँ।
तर यतिसम्म यिनीहरूको दुईजनाको चाहिँ रुबिन खड्का र रुबिन अली खानको चाहिँ यतिसम्म अगाडि बढिसक्यो कि बिहा गर्नेसम्म पनि चर्चामा आएको कारणले गर्दाखेरि हो बुढा बुढै भनिसक्यो।
मैले त कहाँ मेरो बुढा भने सुनि, अनि मेरो बुढा भनेको छ, उताबाट नि मेरो बुढी मेरो कान्छी भनेको छ, अनि यो गर्नु यो सामान्य कुरा हो त?
अनि टिकटकमा बसेर लाइनमा बसेर यसरी कुरा गर्नु मिल्दैन नि, किनभने बुढी पनि त छ नि घरमा, बच्चा छन्।
त्यो होइन, त्यो एकदम नै गलत हो क्या, एकदम नै गलत हो। किनभने आफ्नो घरमा श्रीमती छ, बच्चा छ, त्यो बच्चाहरूले के सिक्ने त?
हो हो हो,
पैसा कमाउनलाई भनेर यसरी सार्वजनिक रूपमा बुढा र बुढी भनेपछि त्यो बच्चाहरूको मानसिकतामा कस्तो हुन्छ, मेरो बाउले पैसा कमाउनलाई यतिसम्म निच गिर्छ भनेर चाहिँ उसलाई गर्ने रेस्पेक्ट त त्यो बच्चाहरूले त कहिले पनि नगर्ने पनि, मेरो बाउले त यस्तो कान्छी रे, अर्का मान्छेलाई आफ्नो घरमा स्वास्नी हुँदा हुँदै कान्छी भन्न पाइन्छ?
हो,
यो नैतिकताले दिन्छ त? पैसाको लागि यतिसम्म गिर्छ नि त मान्छे, यो चाहिँ एकदम गलत हो। उहाँले फनी फनी भिडियो बनाउनुहुन्थ्यो, त्यसबाटै उहाँ भाइरल भइसक्नु भएको थियो नि।
भाइरल थियो, हो सही
अब अहिले पैसाको लागि पाकिस्तानी केटीसँग किन एलिजे र आयुषको देखेर उहाँलाई जेलस भएछ कि उहाँलाई पनि रहर लागेछ अरे? उहाँहरू त दुईजना अनम्यारिड हुनुहुन्थ्यो, तर तपाईँ त म्यारिड हुनुहुन्छ भन्ने कुरा नबिर्सिनु, तपाईँको घर परिवार र तपाईँको श्रीमती छ भन्ने कुरा पनि नबिर्सिनु।
हो। उहाँ पाकिस्तानीको पनि त्यो रुबिन अली खानको पनि बिहा भइसकेको छ, डिभोर्स दिएको रहेछ। उहाँ पनि सादीसुदै हुनुहुँदो रहेछ।
हेर्नुहोस्, होइन, सादीसुदा भयो नि, उहाँ त डिभोर्सी हुनुभएको रहेछ, उहाँ त सिङ्गल हुनुभयो। तर यहाँ यो भाइको त श्रीमती छ, बच्चा बच्ची छ, त्यो बच्चाहरूको मानसिकता बिगार्ने काम नगर्नुहोस् भाइ।
बच्चा पनि छन्।
हामी वकिल र न्यायाधीश त होइन, तपाईँलाई मैले सुझाव मात्रै दिएको हो।
हो हो हो
जेसुकै गर्नुहोस्, तपाईँको निजी जिन्दगी हो। तर तपाईँलाई मैले एउटा महिला भएको कारणले एउटा महिलाको भित्र अन्तरात्मामा दुखेको पीडा तपाईँलाई पोख्न खोजेको हो र तपाईँलाई सच्चिने मौका छ। अहिले सम्हालिनुहोस्, अहिलेसम्म केही बिग्रेको छैन।
हो।
श्रीमतीले तपाईँहरूसँग सम्बन्ध राम्रो छ भनिरहनु भएको छ, अहिलेसम्म केही बिग्रेको छैन। यो यस्तै प्रक्रिया हुँदै जाने हो भने पैसाको चक्करमा तपाईँहरूको जिन्दगी डामाडोल हुन्छ। तपाईँ न यताको न उताको, बिचको तपाईँ फुटबल जस्तो हुनुहुन्छ। उताबाट उसले गोल लात हान्छ, तपाईँलाई यताबाट लात हान्छन्, तपाईँ यताको न उताको हुनुहुन्छ। अहिले सम्हालिनुहोस्, किनभने बेला अहिले छ।
हेर्नुहोस् त, रुबी अली खान चाहिँ जब दुबईबाट नेपाल आउँदाखेरि कति एउटा चाहिँ रुबिन खड्काको श्रीमतीले चाहिँ आफ्नै बहिनी सम्झेर चाहिँ मान सम्मान दिएर आफ्नै परिवारको सदस्य मानेर चाहिँ होइन विश्वास गरेको थियो। तर आज विश्वास हेर्नुहोस् त, विश्वासघातमा परिणत हुँदाखेरि कस्तो होला त्यो श्रीमतीको मनमा?
हेर्नुहोस्, अब एउटा हाम्रो नेपाली संस्कारमा अतिथि देव भव भन्ने चलन छ। हामी जुनै पनि पाहुना आउँदा अति नै सम्मान र सत्कार गर्छौँ। यो हामीलाई यो नैतिकता सिकाएको छ हाम्रो परिवारले, हाम्रो नेपाली संस्कारले। यो कारणले गर्दा उहाँले मान सम्मान गर्नुभयो, बहिनी नै सम्झेर मान सम्मान गर्नुभयो, खुवाइपिई गर्नुभयो, हिँडेर टिकटक बनाएको ऊ गरेको मैले पनि सामाजिक सञ्जाल, किनभने सामाजिक सञ्जाल युज गर्ने मान्छे सबैले देखेका छन्।
हजुर हो
तर यसको बहिनीको दायित्व निभाउनुहोस्, सौता हुने कोसिस नगर्नुहोस्।
हो। त्यस विषयलाई लिएर चाहिँ रुबिन खड्काको श्रीमतीले चाहिँ यही फेसबुकमा टिकटकमा चाहिँ गिबिनासँग पनि कन्ट्याक्ट गरेछ, यही विषयमा बोलेको रहेछ। त्यही कारणले चाहिँ गिबिना मगरले चाहिँ घरबार बिग्रिनु लाग्यो है भनेर समाधान गर्दाखेरि आज हेर्नुहोस् न, टिकटकमा फेसबुकमाहरू थर्ड पर्सेन्ट चौथो पर्सेन्टहरू महिलाहरूले चाहिँ कहिले गिबिनाको पक्ष लिएर बोलिरहेको छन्, कोही रुबिन खड्काको विषयमा लिएर बोल्छ, यिनीहरू बिचमा त द्वन्द्व गराउनेतिर लागिरहेछ।
हेर्नुहोस्, यो एउटा सामाजिक सञ्जालमा द्वन्द्व गरेर केही हुनेवाला छैन।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
हामी वकिल पनि सामाजिक सञ्जाल टिकटकमै लिन्छौँ, न्यायाधीश पनि त्यही हुन्छ, घटना घटाउने पनि त्यही हुन्छ। हेर्नुहोस्, त्यहीँबाट न्याय पाउने जस्तो गर्छौँ।
हो
तपाईँहरू बोलेर नि केही हुनेवाला छैन, तपाईँहरूले नबोलेर नि केही हुनेवाला छैन, र मैले बोलेर नि केही हुँदैन। मैले त एउटा त्यो बहिनीको पीडा मात्र बोल्न खोजेको हो।
हो हो।
र म चाहिँ के भन्छु भने यो सम्बन्ध भन्ने चिज नि आज भेट्यो भोलि भेट्यो, आज बोल्यो भोलि भेट्यो, माया त हो नि, यो मन त हो नि। मनलाई आफूले कन्ट्रोल राख्न सकेन भने भोलि घरबार बिग्रेला। यति मात्रै हो मेरो सुझाव तपाईँहरूलाई। भोलि घरबार नबिग्रियोस्, त्यो बच्चाहरूबाट सौतिनी बाउ बन्न नपरोस्, यो कुरा चाहिँ नबिर्सिनुहोस् तपाईँले भाइ। अहिले तपाईँको जिन्दगी जसरी सुचारू रूपमा राम्रो तरिकाले चलिरहेछ, अब यसलाई यहीँ स्टप गरिदिनुहोस्, तपाईँको जिन्दगी राम्रोसित चलाउनुहोस्। यो प्रेम कहानी लियो भने तपाईँहरूको तिनजनाको घरबार विहीन हुन्छ, यो कुरा चाहिँ बुझ्नुहोस्।
अब रुबिन खड्काको पनि श्रीमती पनि कति राम्री छ, कति सोझो छ उहाँ।
हेर्नुहोस्, राम्री नराम्री भने यत्रो वर्षसम्म जिन्दगी बिताएर छोरछोरी पाउन्जेल चाहिँ राम्री हुने, अनि अर्को चिटिक्क परेर आएको व्यक्ति देखेर लालायित हुने त यो चाहिँ एकदम नै गलत भइरहेछ।
गलत हो है।
हजुर
जस्तै अब एयरपोर्टमा उहाँलाई चाहिँ बिदाई गर्ने क्रममा पनि आफ्नै परिवारका एउटा सदस्यलाई छोड्नु जाने जस्तै बिदाई गरे नि, त्यो दृश्य तपाईँले पनि हेर्नुभयो होला, कति भावुक दृश्य थियो।
हजुर, हेरेँ हजुर।
हेर्नुहोस् त, जब उहाँ आफ्नो देश पुगिसकेपछि त्यहाँबाट हेर्नुहोस् त कस्तो रिजल्ट आयो यस्तो।
हेर्नुहोस्, एउटा हाँसो पनि लाग्छ, यो के विकृति फैलिँदैछ, किन यस्तो पैसाको लागि यतिसम्म मान्छेहरू निच गिर्नु चाहिँ यो चाहिँ एकदम नै गलत हो। र त्यहाँ आफ्नै श्रीमती जान लाएको जस्तो रुवाबासीको त्यो दृश्य थियो र उहाँ गएर बुढा भनेर सुनेर त म त एकदम नै झसङ्ग भएँ।
हो।
आफ्नै श्रीमतीले त्यो बुढा भनेर सुन्दा, आफ्नो लोग्नेलाई कसैले बुढा भनेर सुन्दा त्यो महिलाले कसरी सहेकी होली, त्यो महिलाको ठाउँमा राखेर भन्नुहोस्। तपाईँहरू न्यायाधीश र वकिल र जजमेन्ट नगर्नुहोस्।
यदि तपाईँले तपाईँको घरमा यस्तो भएको भए तपाईँको भनौँ
मेरो बुढालाई त म सिधै कहाँ पुर्याइदिइसक्थेँ, लात हानेर त मुला अर्का म हुँदा हुँदै तँ यस्तो गर्ने, पैसाको लागि यतिसम्म गिर्छस्, हाम्रो त भगवान्ले बनाइदिए 10 हात पाखुरा छौ त काम गरेर खाउँ न हामी भन्थ्यौँ होला मेरो श्रीमान भइदिए। बिचरा त्यो बहिनी सोझो रहेछ, एकदम सोझो हुनुहुन्छ।
सोच एकदम सोच देउता यस्तै छ। हेर्नुहोस् त, अब भनौँ न टिकटकमा लाइभमा जे गर्दा पनि उसले सहर बसेको थियो। यहाँसम्म कि लाइभबाट टिकटकबाट भेटघाट कुराकानी हुँदा हुँदा घरसम्म आउँदा पनि उहाँले आफ्नै बहिनी परिवारको सदस्य भनेर स्वागत पनि गरे नि, बिदाबारी पनि गरे नि।
हजुर,
तर ऊ आफ्नो देशमा गएपछि हेर्नुहोस् त, आफ्नै श्रीमानलाई चाहिँ बुढा भन्ने, I love you भन्ने, चुम्मा चाटी गर्ने होइन, अब म तिमी बिना बाँच्नु सक्दिनँ भन्दाखेरि कसको श्रीमतीले सहनु सक्छ?
त्यही भने त्यही यस्तो यस्तो यो एकदम नै घिनलाग्दो खेल भइरहेछ। यो एउटा सामाजिक सञ्जालको दुरुपयोग पनि भएको छ र सामाजिक सञ्जालमा यो एकदम नै दुर्गति फैलाइएको छ। यो एकदम नै घिनलाग्दो खेल भइरहेछ, यसलाई बन्द गर।
हो हो।
किनभने एलिजे र आयुष जस्तो तिमीहरू होइन।
आयुषको होइन हो
एउटा विवाहित पुरुष र एउटा विवाहित महिला, त्यसमाथि पनि घर परिवार भएको पुरुषले यस्ता क्रियाकलाप गर्दा भोलि अरू मान्छेले पनि यही सिकेर दुनियाँको घरबार बिग्रिने हुन्छ।
अबिस।
सचेत हुनुहोस्, मेरो त आग्रह नै यही छ।
तपाईँले सामाजिक सञ्जालकै कुरा उठाउने क्रममा चाहिँ म के भन्न चाहन्छु भने अहिले सामाजिक सञ्जालमा चाहिँ रुबिन र रुबिन अली खानको चाहिँ होइन एकदम भाइरल भइरहेछ। अरूले चाहिँ यो डलर कमाइरहेछ क्या, दुईजनालाई तिनजनालाई गाली गलोज गरेर आफू भाइरल भइरहेछ। यस्तो भाइरल हुने काम किन गर्नु,
होइन, भाइरल भएर के गर्ने, म त यो भन्छु, मान्छे भाइरल भएर अर्काको क्यारेक्टरमा अर्काको जिन्दगीमाथि प्रश्न चिन्ह राखेर पहिला आफू के हो भनेर चिन्नु पर्यो।
तर अरूको जिन्दगीमाथि त हो।
आफू कुन क्याटेगोरीको हो त्यो हेर्नु चाहिँ छैन। अनि अर्काको जिन्दगी लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाएर, अर्काको श्रीमती लिएर आएर सामाजिक सञ्जालमा छरपष्ट बनाएर तपाईँहरू डलर कमाउनुहुन्छ भने तपाईँहरू नि यतिसम्म गिरेको निच मान्छे भन्छु म चाहिँ। अर्काको क्यारेक्टर छताछुल्ल बनाउने मान्छे चाहिँ गतिलो मान्छे म मान्दिनँ।
अहिले हेर्नुहोस् न, सामाजिक सञ्जालमा भाइरल हुनुको लागि चाहिँ रुबिन र रुबिन अली खान र गिबिनालाई कति नाना थरीको गाली गलोज गरिरहेछ। अरे थर्ड पर्सन व्यक्तिले गाली गलोज गर्नु पाइन्छ?
एकदम अधिकारको कुरै छैन। हेर्नुहोस्, सामाजिक सञ्जालमा आएपछि कस्तो हुन्छ भने राम्रो कुनै पनि चिज राम्रै गरे पनि राम्रो हुँदैन। अहिले बालेन शाहलाई त कति गाली आउँछ भने हामी त को हो र?
जस्तै अब रबिन खड्काले चाहिँ के गर्नुपर्ने हुन्छ आफ्नो घर परिवारलाई राम्रोसँग चलाउनुको लागि?
अब म चाहिँ के भन्छु भने भाइलाई सम्हालिनुहोस्, तपाईँ भाइ सम्हालिनुहोस्, अति भयो। हेर्नुहोस्, माया प्रेम भन्ने चिज नि तुरुन्त तुरुन्तै हुने होइन। जब बोल्दै गयो, हाँस्दै गयो, चल्दै गयो, त्यसपछि माया बस्दै जान्छ। तपाईँले पनि छोड्न सक्नुहुन्न, उता पाकिस्तानी महिलाले पनि छोड्न सक्दिनन्। त्यसले गर्दा भोलि आफ्नो भएको परिवार, सुखी परिवार तपाईँको विखण्डित हुन्छ। भोलि गएर मर्ने र मार्नेमा हुन्छ। सहन नसकेर श्रीमतीले आत्महत्या गर्ने सम्म दुस्साहस गर्न सक्छिन्। यो कारणले गर्दा सम्हालिनुहोस् भाइ।
जस्तै रुबिन खड्काले चाहिँ के विश्वास गरेछ भने रुबिन अली खानको चाहिँ बिहा पनि भएको छैन भन्ने जस्तै सोचेको थियो नि त, तर बिहा भएर पनि डिभोर्स भएको खबर आएपछि पनि तर
होइन, बिहा होस् नहोस्, होइन, बिहा होस् नहोस्, आफ्नो घरमा श्रीमती हुँदा हुँदै अर्काको स्वास्नीको बिहे होस्, अर्का छोरीको बिहे होस् नहोस्, त्यतातिर सरोकार जाने होइन नि त।
भोलि यस्तो नहोला कि रुबिन अली खानको पनि बालबच्चा हुनु पनि त सक्छ, किनभने रबिन खड्काले त त्यहाँ त देखेको छैन, उहाँ त दुबई जानुभएको छैन, उहाँ पाकिस्तानी महिलाको घरमा त जानुभएको छैन, उहाँलाई कसरी थाहा हुन्छ?
छैन।
उहाँ त नेपालमा छ, भोलि उहाँको पनि बालबच्चा छ भने के हुन्छ त्यो अवस्थामा?
हजुर, होइन, हरेकतिरको यहाँ त त्योभन्दा पनि यहाँ देश देशबिच यसमा द्वन्द्व नहोस्, यो कारणले गर्दा यो कुरामा नि सजग हुन जरुरी छ। क्षणिक खुसीको लागि, क्षणिक मजाकले गर्दा घर परिवारदेखि जिन्दगी पनि बिग्रिन सक्छ। सम्हालिनुहोस्, मेरो त आग्रह नै यही छ।
तपाईँले पटक पटक सम्हाल्नुहोस् भनेर चाहिँ रुबिन खड्का र रुबिन खड्काको परिवारलाई र रुबिन अली खानलाई पनि र गिबिनालाई पनि तपाईँले सुझाव दिनुभएको छ। तर यो सुझाव दिँदा पनि कतिपयले चाहिँ यसलाई चाहिँ ट्रोल बनाइरहेका छन् क्या, एउटा इस्यु बनाइरहेका छन्।
होइन, ट्रोल बनाउनु त हेर्नु, इस्यु बनाएको होइन, उनीहरू भाइरल हुनलाई त्यसलाई ट्रोल मोल गर्यो भने त भोलि भाइरल हुन्छ। यहाँ अधिकांश महिलाहरू नाङ्गिएर त भाइरल हुन्छन् भनेपछि यसलाई ट्रोल मोल गर्नु त ठुलो कुरै भएन। यहाँ त न्यायाधीश पनि उसबाटै खोज्छन्, टिकटकबाटै खोज्छन्, वकिल पनि टिकटकबाट खोज्छन् र हरेकको मुद्दाको फाँट पनि यो टिकटक भइरहेछ। यो प्लेटफर्मले नि यति विकृति फैलाइएको छ नि, यति विकृति फैलेको छ नि, किनभने यो मान्छेले पैसा कमाउने एउटा भाँडो पाए, यसमा डलर आउँछ भन्ने भए, डलरले गर्दा मान्छेहरू जे पनि गर्न पछाडि नपर्ने भए। यो गलत हो। भगवान्ले दिएको हात पाखुरा खियाएर खाउ न, यो मजाक गरेर आफ्नो शरीर देखाएर कोहीसँग चोचो र मोचो जोड्दैमा यसरी कमाएको पैसा धेरै दिन टिक्दैन।
जस्तै अब भनौँ बुढाबुढीको रुबिन र रुबिन खड्काको श्रीमान श्रीमतीमा झगडा भएपछि चाहिँ अब एउटा भनौँ न सञ्जालमा फैलिसकेपछि त अब त्यहाँ दया मायाले पनि तिमीहरू घरबार नटो बिग्रोस् भनेर सल्लाह सुझाव दिने क्रममा चाहिँ गिबिना मगरलाई पनि लान्छना लाग्यो, अब तिनीहरूको घरबारमा किन टाङ अडाइस्, तँलाई के मतलब, त किन न्यायालय बनिस् न्यायाधीश बनिस् भनेर उल्टै गिबिना मगरलाई भन्नुसम्म गाली गरेका छन्।
हेर्नुहोस्, यहाँ मैले होइन, गिबिना मगरलाई गालीको बर्सात किन आएको भने उहाँ पनि सँगसँगै तिनजनाको लाइभमा आउनुहुन्थ्यो। उहाँहरूको प्रेम सम्बन्ध त उहाँहरूले त अहिलेदेखि होइन, पहिलेदेखि थाहा पाइरहनु भएको थियो नि त।
यतिसम्म भने कि गिबिनामालाई तपाईँहरूले त डाहा गरेर डाहा गर्यो भनेर गिबिनामालाई आरोप लागेछ।
हेर्नुहोस्, अब यो सामाजिक सञ्जालका कुरा लिएर आएर यो यसले यो भन्यो, यो यसले यो भन्यो, यो सामाजिक सञ्जालै यो दुर्गति फैलाउने भाँडो हो यो।
तर धेरै जसो सबै महिलै छ क्या त्यो टिकटकमा आउने, अनि कोही पुरुष छैन, सबै महिलै महिला छ विरोध गर्ने।
होइन, मैले भन्ने महिलाको दुश्मनै महिला हुन्छन्, महिलाको दुश्मनै महिला हो, महिलाको दुश्मनै महिला हो। यहाँ अधिकांशले एउटा पात्रलाई मन पराउँछ, अधिकांशले अर्को पात्रलाई मन पराउँछ। कतिले माया प्रेमले भित्र मनबाट जुन बहिनी हुनुहुन्छ, पीडितको श्रीमती हुनुहुन्छ, उहाँलाई त कम पीडा भयो होला, त्यसको लागि बोल्नु भयो होला, कतिले चाहिँ गिबिनाको कुरालाई लिएर पनि बोल्नु भयो होला।
हजुर
यो सामाजिक सञ्जाल हो, यस्तो गाली ताली त आइरहन्छ।
रुबिन खड्काको श्रीमतीले हिजो अस्ति भर्खर एउटा लाइफमा आएर चाहिँ उहाँले के भने गिबिना मगरलाई पनि नराम्रो गाली नभन्नुहोस्, उहाँलाई मेरो पीडा सहनु नसकेर उहाँ मेरो बारेमा बोलिदिनु भएको, मेरो श्रीमानले टिकटक लाइफमा होइन आउनु काम गर्नु मिल्छ, टिकटकमा जोसँग पनि जुनै केही स्त्री पुरुषसँग जोसँग पनि कुराकानी गर्नु मिल्छ, उहाँलाई कसैले पनि अधिकारको उसको खोज्नु सकिँदैन। तर उहाँ जे जस्तो भए पनि मेरो श्रीमान मेरै श्रीमान हो होइन, हामी दुईजनाको समस्याको समाधान हामी गर्छु, तर यसमा चाहिँ अरूले चाहिँ बाधा अड्चन नगर्नुहोस् भनेर चाहिँ प्लिज भनेर चाहिँ बिन्ती गरेका छ।
कति एकदम कति बुद्धिमान श्रीमती हुनुहुँदो रहेछ, कति सहनशील श्रीमती हुनुहुँदो रहेछ, कति धैर्य धारण गर्न शक्ति रहेछ उहाँसँग। म त यो भन्छु, आफ्नो श्रीमानले अरू केटी मान्छेले आफ्नो श्रीमानलाई बुढा भन्दा पनि सहेर उहाँ बस्न सक्ने मान्छे महान नारी हुनुहुँदो रहेछ। उहाँको विषयमा अफवाह नफैलाइदिउँ र सामाजिक सञ्जालमा न्यायाधीश र वकिलको काम नगरौँ, बन्द गरिदिउँ।
हस् त, धन्यवाद।
हस्।